हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। र आशा छ तपाईँहरू सबैजनाले हालैमा भएको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प अनि युक्रेनको राष्ट्रपति जेलेन्स्की बीचको वार्ता त हेर्नु नै भयो होला। यो वार्तामा संसारभरिका सम्पूर्ण बुद्धिजीवीहरूले आँखा गाडेर बसेका थिए। यो वार्ताले जियोपोलिटिक्समा के कस्तो असरहरू पारे, यो वार्ताले हाम्रो देशलाई कस्तो प्रभाव पार्छ, त्यस विषयमा म आज तपाईँहरू समक्ष चर्चा गर्न आएको होइन। तर एउटा महत्त्वपूर्ण विषय छ जो हाम्रो भेगका नेताहरूले, हाम्रो क्षेत्रका प्रतिनिधि गर्नेहरूले सिक्न आवश्यक छ। यो वार्तामा थुप्रै प्रस्तावहरू राखिए। एउटा प्रस्ताव चाहिँ यस्तो थियो जो चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेका थिए। राष्ट्रपतिले सोझै जेलेन्स्कीलाई भनिदिए कि यदि युक्रेनले अमेरिकाबाट कुनै पनि प्रकारको सहयोगको अपेक्षा राख्छ भने यसको साटोमा युक्रेनमा भएको रिसोर्सेसहरूबाट जति इन्कम हुन्छ त्यसको केही भाग युक्रेनले अमेरिकालाई दिनुपर्छ भनेर एउटा प्रस्ताव राखेका थिए। तर युक्रेनको राष्ट्रपति जेलेन्स्कीले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको यो प्रस्तावलाई सारा मिडियाको अगाडि अस्वीकार गरिदिए। अनि जेलेन्स्कीले भने, म त्यस्तो कुनै पनि सम्झौतामा हस्ताक्षर गर्ने छुइनँ जसले मेरो देशलाई, मेरो देशवासीलाई आजभन्दा अझै अगाडि पचासौँ या साठीौँ वर्षसम्म नोक्सान हुनेछ, उनीहरूलाई आघात पुग्नेछ र त्यस्तो कुनै पनि प्रस्ताव म मान्ने छुइनँ भनेर अस्वीकार गरिदिए। अब भन्नुहोस्, उहाँको देशप्रतिको, उहाँको देशवासीप्रतिको यो प्रेमलाई हामी कुन रूपले हेर्न सक्छौँ? उहाँको देश अनि देशवासीप्रतिको यो मायालाई हामीले कुन चाहिँ उदाहरण स्वरूप लिन सक्छौँ? म यही भन्न चाहन्छु, हाम्रो प्रतिनिधि गर्नेहरूले यदि हाम्रो क्षेत्रलाई, हाम्रो यस ठाउँलाई माया गर्नुहुन्छ भने जेलेन्स्कीबाट यो ठुलो सिक लिन आवश्यक छ। धन्यवाद।